खायो।
आँखा चुप्नु लागेको।
मोबाइल दिएछ भन्दैछ।
जात्रामा जोशीको।
हेलो एभ्रिवान, welcome छ फेरि पनि मेरो नयाँ भिडियोमा। हजुर के भन, लगाइदिन्छु भन्छ। तिम्रो कुन हो? अनि खुसीको, अनुको? ल अब हामी खाने ल। हामी चाहिँ अहिले दिउँसोको समयमा पसलमा छौँ होइन। अनि त्यसपछि चाउमिन खाजा खान लागेको। यहाँ चाहिँ हामीसँग छ भेज चाउमिन। ओ तातो छ, तातो तातो। ऊ चाहिँ सस हालेर खाने र म त नहाली खाने। हाम्रो त खाजा खाने टाइम पनि भयो, तपाईँहरूको भयो कि भएन? खुसी चाहिँ जहिले पर हुन्छ क्या। म त करेन्टको मसला हालेर खान्छु, चखिलो हुन्छ नि त यो।
मलाई पनि हालिदिनु। भयो भयो भयो, आमामा, म त पिरोले मसला त।
खाए ल। तातो। चटपटे खाउँ ल एकछिनमा। चटपटे नि खानु मन लागिरहेछ आज त मलाई त। बिहानै भात खाएको त्यही भएर क्या भोक लागिहाल्छ। मिठो छ।
दामी दामी दामी। पानी लिएर आउँछु। मेरो चस्मै नखाइदेऊ है।
खान्न हौ पिरो भन न, तिम्रो पिरो खान्न हौ भन्नु नभन्नु ल, ल नभन्नु ल। ए
खायो, पड्काइदेऊ न। आमा, कुन चाहिँ दुलो पारेको र?
हो कसले सिकाउनु आयो तिम्रो?
अनि दिदी यता हेर्नु।
ओइ नगर त ल। नभन्नु ल, ल
फेरि खायो।
जिस्काएको यो त मैले खान्न थियो। नभन्नु ल भनेको दिदी खायो भन्दो रहेछ। तर म त अब म फर्स्ट, म सेकेन्ड, तिमी फर्स्ट, म सेकेन्ड है। अहिलेको मौसम चाहिँ अहिले 5 बजेको मौसम यस्तो खतरा छ साथीहरू। अनि मेरो चाहिँ आइफोन हो नि त मोबाइल, त्यही भएर केटाकेटीलाई मेरो मोबाइलदेखि फोटो खिचिदिनु पर्यो अरे, त्यही भएर फोटो खिचिदिँदैछु म चाहिँ यहाँनिर चोकमा क्या, चोकमा आएर यस्तो यो तमासा देखाउनु परेको छ केटाकेटीहरूलाई। लप परेपछि यस्तै हुँदो रहेछ भन्ने कुरो थाहा भयो होइन। के भयो? छाता खोज्छु म छाता फर्काएर है, नयाँ छाता खोज्छु म। देऊ नगर हौ, नखेल है, यो नगर, छाता फर्काएर पो। कस्तो राम्रो देखेको। केटाकेटीहरू त्यो छाता त्यो बना बना, नत्र म खोज्छु। अँ खुसी काम गरेको, खुसी काम गरेको, बुर्क उफ्रिन्छ त। खुसी जस्मिन सघाउ, खुसीलाई काम गर्न सघाउ। हो त पक्र बोरा, पक्र बोरा।
भन्नु हुँदैन।
भन्दैन हटाइ।
आमामा हेर्दा एउटा चाहिँ तास फेरि
यहाँ भर चाहिँ यहाँ चाहिँ भर।
उठ हो, त्यसरी सघाउनुपर्छ काम हो। Good good Jasmine good.
रिगोस ब्याट।
अँ क्या
हान त लु नानी।
घाम गएपछि सुकाएको यो ला आमामामा हो, यता आऊ जस्मिन, यता आऊ। छ्या भर्खर नुहाएर सफा गर्दा हेर न त्यस्तो बनाइदियो। हेर बिचरा डुकुरे मुसाहरू काम गरेको।
यहाँ उता
उचाल्दैछ है बोरा। भरियो भरियो थाल भरियो भरियो।
हाल
लगाइदेऊ लगाइदेऊ।
फेरि
जस्मिन हजुरआमा, जस्मिन आमा, जस्मिन आमा काम गर्नु भएको? ए भ्यागु त उफ्रिँदैछ है। अघि कस्तो राम्रो थियो, फेरि अहिलेको अहिले यस्तो अँधेरो भइसक्यो।
उतातिर घाम लागिरहेछ, यतातिर चाहिँ
ल साथीहरू, खुसीको कुरा, खुसीको कुरा, छिमेकीहरूले यति धेरै प्रगति गरेछन्। आज 2-3 घन्टा पानी परेको ठुलो होइन। हेर्नु न यो सब एक दुई गरा यति हरिहरी भएको गरा मात्रै रोप्नु भएको थियो, आज त पुरै रोपेर सक्नु भएछ यता छिमेकीको खेत। अब हेरौँ हाम्रो पनि कति रोपिसक्नु भएको छ। म दिनभरि घर आएको थिइनँ, यति धेरै मान्छेहरूले प्रगति गरिसकेछन्। अब हेरौँ होइन, मैले बिहान देखाएको थिएँ होइन, स्किप नगरिकन भिडियो हेर्नुभयो भने चाहिँ पक्कै पनि तपाईँहरूले देख्नै भयो होला हाम्रो धान कति रोपेको थियो भनेर। अब अहिले हेर्नु जाउँ होइन, दिनभरिमा हाम्रो अरानी टुगा बुबा मम्मी मिलेर धान कति रोप्नुभयो म तपाईँहरूलाई देखाउने नै छु साथीहरू।
एक गरा चाहिँ मैले रोपेर आएको भने
मिजाहरू कहिले आइपुग्नु भएको छ घर? अब हेर्नुपर्छ ल हाम्रो खेतमा कति रोप्नु भयो धान, म तपाईँहरूलाई सबै देखाउँछु।
म भन्ने आउनुभन्दा नि पछाडि
सो फाइनल्ली साथीहरू, यो खपटे चस्मा ल्याएर चाहिँ फेरि मैले चाहिँ अनि नि हाम्रो पनि अब लगभग लगभग झन्डै सकिएछ। अब बाँकी भनेको मात्र ओन्ली अब्बुई झन्डै चिप्ले ओन्ली वान गरा बाँकी रहेछ साथीहरू। यहाँ देख्न सक्नुहुनेछ हाम्रो सर्लक्क पारेर रात पनि पर्न पर्न लागेछ, बादल पुरै लागेर हेर्नु यहाँ। यहाँ हेर्नु हाम्रो यति सबै पुरै नै झन्डै रोपिसक्नु भएछ। पानी भएको भए यो पनि सकिने रहेछ। एक गरा बाँकी रह्यो अब फाइनल्ली साथीहरू। अनि यति धान रोपिसकेपछि त ढुक्क हुन्छ। हजुर माले बिहा ल
ऊ काँक्रा
जस्मिन मसँग बिहानदेखि उठेदेखिको अहिलेसम्म मसँग छ। अब बेलुका सुत्ने बेला मात्रै बाबासँग सुत्छ, मम्मीसँग होइन। ल साथीहरू अब देखिहाल्नुभयो होइन, हाम्रो चाहिँ खेतीपाती पनि छ सबैतिर सके। हेर्नु सबै रोपिसकेपछि कति राम्रो देख्दो रहेछ है। अब एकै गरा मात्र बाँकी छ, यो गरा रोपिसकेपछि अनि सबै म यो फोटोहरू खिचेर राख्नेछु होइन फेसबुकतिर। कस्तो राम्रो देखेको हेर्नु न। म त फेरि यस्तो सिनहरू एकदम मनपर्छ कि मलाई। अनि मुख्य कुरो साथीहरू, हाम्रो लाइन छैन आज। त्यो ठुलो पानी पर्यो नि त, अब पानी परे पनि नहुने नपरे पनि नहुने, गाह्रो छ। अनि अब पानी पनि पर्नु नै पर्ने थियो, पानी नपरेको भएदेखि हामीले धान रोप्नु नपाउने होइन। अनि फेरि पानी पऱ्यो भने यसरी लाइन जान्छ, कुलो भत्काउँछ, खोला बाढी आउँछ, खरे थुपार्छ। त्यही भएर अनि हेर्न यहाँनिर यस्तो राम्रो देखेछ पारिपट्टिको गाउँ। अब आज लाइन छैन, आज भिडियो पनि मेरो इन्ड हुँदैन होला सायद, अब चार्ज पनि सकिन सकिन लाग्यो। यहाँ आन्टीहरूको यहाँ रोप्नु हुँदैछ, यो चाहिँ हाम्रो मूल घर आन्टीहरूको, मूल घरको कान्छी आन्टीहरूको चाहिँ रोपिसक्नु आँट्नु भएछ यता पारिपट्टि। पहिले हामीले यति गर्नुहुन्थ्यो नि त आन्टीहरूले यो रोपेदेखि तलसम्मको, अनि यता मास्तिरको चाहिँ यो बाँझो भएको चाहिँ हामीले गर्थ्यौँ। अहिले छोडेको क्या, त्यहाँ खासै धान पनि नफल्ने भएको कारणले चाहिँ अनि छोडेको। अहिले चाहिँ हामीले यता अनि तल दुई ठाउँ मात्रै रोप्छौँ क्या। त्यही भएर अब म चाहिँ घर आइपुग्नु पुग्न लागिसकेको छु। एकदम खुसी लाग्यो। अब एक गरा मात्र बाँकी छ हाम्रो, उतापट्टि सानो सानो काल्लाहरू बाँकी होला, अनि बिहाडो पनि मेट्नु बाँकी। के भयो? हँ कता कहाँ खै मेरो पर्स? अब सिप्लीपट्टि मम्मीले भन्नुभएको कसले?
होइन
होइन लाउनु हुँदैछ अरूले, छोड्दे। ओ।
पर्दैन अरे क्या? ओइ होइन, अब अहिलेको लागि होइन, ऊ त्यहाँ पर खेततिर हुनुहुन्छ। अहिले चाहिँ अब हामी जाँदैछौँ साथीहरू। यहाँ हेर्नु हाम्रो घर पनि के गर्नु साथीहरू, पुरानो भइसक्यो, धेरै वर्ष भयो नि त यो हाम्रो घर बनाएको, त्यही भएर के। अब उहाँ पल्लो घरमा हाम्रो ठुलो बुवाको छोरा बिरामी छ कि, त्यही भएर एकछिन हेर्नुको लागि हिँडेको। कान्छी कता कता? हामी अब ठुलो बुवाको छोरा बिरामी छ क्या, ज्वरो आएर अब धेरै दिन भएर साह्रो भएको, त्यही भएर हेर्नुको लागि हिँडेको। के हो नसपट्टि के अरे? त्यो हाम्रो होइन, हिँड जाउँ, भोलि पर्सि पाकेपछि दिनुहुन्छ ल। उहाँ एकछिन हेर्नु जाने अनि हेरेर आउने। बिचरा भाइ धेरै भयो क्या बिरामी भएको। अनि हाम्रो घरमा पनि बिरामीको बिरामी, अहिले फेरि गाउँैभरि भाइरल ज्वरो आएर त्यस्तो भएको छ। हाम्रो टुगा चाहिँ एकदम गाह्रो भइरहेको थियो, र पनि कामहरू चाहिँ गरिरहेको छ, र पनि खै उसलाई पनि हस्पिटल लानुपर्ने छ। खै के गर्नु के गर्नु, गाह्रो छ साथीहरू। ए हाम्रो त्यस्तो छ है बाटो। यो चाहिँ हाम्रो मूल घर देख्न सक्नुहुनेछ साथीहरू। हेलो, के पकाएको माइली, के पकाएको? लु भूत ल्या त, टाउको चाहिँ मलाई दे। अहिले जाऊँ नाखान दादालाई हेर्नु जाने। यो हाम्रो मूल घर, यो साथीहरू देख्न सक्नुहुनेछ होइन। यो तलको चाहिँ ठुलो बुवाको घर, यो परको यो चाहिँ हाम्रो ठुलो बुवाको घर। अनि त्यसपछि यता हाम्रो अङ्कलको घर, यता माइली भान्सेनी बुढी नाखानलाई हेर्ने होइन कि।
हातमा
त चुरा नलाउने त। आमामामा यो पनि धान रोपेर आएको त पनि
म त गएर पनि पौडी खेलेर कुटाइ खाएर आएको बाबाले।
कसले कुट्यो? यो चाहिँ हाम्रो माइला माइलीको घर थाहा छ। अनि यता हाम्रो मूल घर, अनि यता बडा बाउको घर। अब यहाँ यही घरमा हो हाम्रो।
अब जानु सिलेन पानी चढाउनु, नाना त सिलेन पानी चढाउनु।
अब जानु आँटेको? बिरामी मान्छे यस्तो हुन्छ हेर्नु, आइफोन 17 चलाउँदै बसिरहेछ पुरा व्हाइट कलरमा, व्हाइट कलरमा। बाबा मम्मी यहाँ सुत्नुहुन्छ त? यहाँ बिरामी भएको बिचरा बाबा मम्मीसँग सुत्ने मौका पायो। फेरि सुई हान्नु जाने अहिले? यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन, यहाँ बिरामी भएको कति दिन भइसक्यो, तर मोबाइल चलाएर हो कि गर्लफ्रेन्डले धोका दिएर हो कि साँच्चीकै बिरामी हो कि भन्दै भाइ।
नै
परमेश्वरी भगवान् भन्न।
हजुर।
टिभी पनि चल्छ यहाँ?
टिभी अहिले बर्खा लाग्यो नि त, त्यही भएर बन्द।
आज लाइन आउँदैन अब, आज कुलो भत्काएको छ अरे कुलो, त्यही भएर समाचार पनि छोड्दै छोड्दै आएको म यहाँ।
किन? ओहो, मेरो साथी
खासमा त म भाइलाई हेर्दै हेर्नु मात्रै होइन नि, थाहा छ, समाचार पनि सुनाउनु आएको म यहाँ।
कसले भनेको?
त्यहीँ उहाँकै खोलाकै मान्छेले ओ ख अरे थुप्रेको छ अरे, भोलि मात्रै सोहोर्ने भन्दै थियो अरे। गोकुल भेनाले त्यसो भन्नुहुन्थ्यो अघि।
अरे बाप रे बाप भनेपछि त
अब बिरामी तडपिने होइन रातभरि।
मेरो चार्जै छैन।
अब त सन्चो हुने रहेछ नि, यिनै सन्चो हुने रहेछ क्यारे यो।
खै अब के हुन्छ,
मधेस लानुको लागि रेडी गरेको, तर यहीँ सन्चो भयो भने नलाने, खर्च पनि जोगिन्छ। हाम्रो टुवालाई चाहिँ लानुपर्ने छ अब।
टुगा पनि बिमारी।
ल हाम्रो चाहिँ यहाँ मिझाबैले कटहरको बिरुवा लिएर आउनु भएछ कि एक डोको, हेरौँ ल कस्तो छ भनेर तपाईँ र म। अब हामी हेर्नेछौँ कटहरको बिउ कता राख्नुपर्छ हौ क्यामेरा बेबी। थुक्का मोबाइल त के यहाँ के को दाना हौ यो, घर खडखड घटखडक। मिझाबैले ल्याउनु भएको बिरुवा खै मिझाबे कता जानुभयो?
भन्यांतिरै हुँदै थियो त
कति अब तातोमा त अब
कत्रो सिडरले खिचिराखेको।
ल आमामामामा एक ढाकरै ल्याउनु भएछ एक डोको नै। अब यो कहाँ रोप्ने होला भन्दाखेरि भोलि चाहिँ त्यो माथि मकीहरू काटेर अलिक छिटै बिहानै पानी भएन भने बिहान चाहिँ त्यो काम गर्नु पर्यो केटाकेटीसँग।
यति धेरै लिएर आउनुभएछ साथीहरू। त्यही हो।
मलाई त लाउने होला यी
अब आजको भ्लग के कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। अब भोलि यो रोपेको भ्लग चाहिँ अर्कोमा आउनेछ होइन। यहाँ हाम्रो अनबक्सिङ हुँदैछ क्या फेरि। यहाँनिर राखौँ ल,
कुन
अहिले उठाउँदै राख्नु पनि हुन्छ नि त। कहाँ भित्र मुनि नै छ, कटहरको दाना पनि छ अरे क्या, त्यही भएर निकाल्नुलाई।
मलाई कणा खोज्यो बिहा हिजो पनि बिहा पनि।
ए होइन, एकचोटि यहाँ बोरामा लाउनु पर्ला यसरीले, भोलि बोकेर लानु सजिलो हुन्छ नि त माथि बारी।
यहाँ पनि लाउँदा हुन्छ नि। त्यसै गर्नु कति दोहोरा काम हुन्छ।
भोलि बारीमा एकैचोटि।
कता उता के भन्छ भोक्सेको फेदतिर पनि रोप्नु।
अँ यतै रोप्नुपर्छ, त्यहाँ उता झन् धेरै सेप छ,
अझै पनि छ नि।
पुग्छ होला यति भए, स्याहार पुग्दैन के।
कसले बिरामी यसले टिकटक भिडियो जम्मै गरिदिएछ र सबैले मलाई भनेर डिङ्ग्रेले मोबाइल दिउ आँखा चुप्दिनु लागेको
के भन्नु के भन्नु, मोबाइल दिएछ भन्दै थियो।
लात्राङ्गे जोशी पनि त्यसै भन्थ्यो मलाई। उ त्यो बोरामा लाउँ है नआँटेको, अलिक बिस्तारै हात पर्छ गर्छ।
ल
धेर पाल्नु भिजा आज म आउने बित्तिकै खेततिर गएको अलिकति जोडा ऋण परेर आएन।
त्यो वानमा मात्रै गर्नु ल टुकुसी,
आज लाइन आएन नि।
आउँदैन अरे आज लाइन,
मेरो मोबाइल स्विच अफ हुँदा केही पनि हुँदैन नयाँ
के पनि हुँदैन।
बखरा पुग्ने दाजुहरू त त्यस्तो छैन। त्यो डोरीहरूलाई उता हटाउनु
या
र बिस्तारै गर्नु गोर्छ गोर्छ त होइन, काट्छ यसले, काट्छ अरे। त डर लाग्दै बाढी कम्ता ठुलो भल बगेको थिएन त्यो उसको म सन्तोषेको तिर त पहिरो जाने हो जस्तो लागेर यता आउँ ढुङ्गा लड्छ जस्तो लाग्यो।
रोटे रोटामा भएको कि
थुप्रो पो आएको रहेछ त नि,
मुन्नी छ है क्या नि फल त
मुनि छ। अनि मान्छेलाई माथि लगाएर ल्यायो भने मान्छेले माग्छ भनेर
हुन्छ।
होइन। कता जाने त कता छ
लास्टमा रहेछ,
ल।
थुप्रो छ फलेको अझै। यसलाई यहाँ राखौँ त, यो देखा त फल चाहिँ यहाँ रहेछ।
सानो चाहिँ त्यो न नि
यो अलिक पाकिसकेछ अरे,
यो हो
त्यो कुही पनि सकेछ क्या अरे।
खानुपर्छ आजमा।
कोही छैन। यहाँ भर्खरै गरेको रहेछ जस्तो लाग्यो।
यति फल पठाइदिनु भएछ यो बिरुवा पठाउँदाखेरि। यो पनि कता लाग्यो,
भयो त्यहीँ राख्नु, त्यहीँ राख्नु उनीहरूले दिनुपर्ने
यो दिन क्या अलिक ठुलै।
होस् है त। यो ठुलो छ।
यो अलिक मजाले पाएको है कुहिएको यो यता र अहिले अब खोइ त केटाकेटी पनि छैन, भोलि खाउँ है यो
ल
अरनीहरू कता गएको?
बन्छ। भोलि अब भात खाने बेलामा के खानु अब
ल
भोलि खाजा उयो भयो भने।
अहिले नखाउँ न त सबै यो सल्लाहले
भोलि बिहान